This is Rosie and this is my brother. Together we are going to one of the beautiful places in Dubai. Actually हाम्रो प्लान चाहिँ आबुधाबी जाने थियो आज मन्डे भनेर, तर जहिले पनि जानुभन्दा अगाडि चाहिँ हजुरले गुगलमा गएर रिसर्च गर्नु होला, किनकि आबुधाबी टेम्पल चाहिँ क्लोज भयो। मैले चाहिँ कुर्ता लगाएर चिटिक्क परेर रेडी भएको थिएँ, बट अनफर्चुनेटली जान पाएन because हामीलाई चाहिँ यहाँ आउनु लेखाएर रहेछ, त्यही भएर। So I change my dress and we are here on the way to Khorfakkan.
Khorfakkan.
अनि दुबई चाहिँ यस्तो डिफ्रेन्ट डिफ्रेन्ट साइटहरू रहेछ कि मलाई यस्तो सरप्राइज गरिरहेको दुबईले। लाइक मैले चाहिँ हेर्नु नि यहाँ पहाडहरू कस्तो राम्रो है। ओ my God, न्युजिल्यान्डमा चाहिँ पुरै हरियाली हुन्छ नि त, यहाँ र त्यहाँको डिफ्रेन्स चाहिँ मुभी सिनमा गएको जस्तो फिल भइरहेछ कि। अनि एकदमै खतरा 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 बबाले के। अनि अझै त्यो ठाउँमा त पुग्नु नै छ, त्यो ठाउँको विशेषता के हो म हजुरहरूलाई त्यही गरेर देखाउँछु। अनि त्यति धेरै ट्राफिक पनि छैन। अहिले चाहिँ हाम्रो गाडीको स्पिड कति छ?
100, 100।
100 मात्र। अनि लाइक 160-70 पनि लाइक हाइएस्ट स्पिड हुँदो रहेछ कि यहाँको त। अनि जे होस् लाइक लङ ड्राइभ जानु छ, म्युजिक सुन्नु छ उहाँ, लाइक आफ्नो फ्रेन्ड्स सर्कलसँग आउनु छ भने कस्तो राम्रो हो। ओ my God है। अनि कुन दिन यहाँ के अरे दुबईमा चाहिँ यहाँ ग्रिनरी पनि लगाउँछ अरे कि, यति छिटो फास्ट ग्रोइङ हो नि त दुबई। आज आउँदा एउटा हुन्छ, भोलि आउँदा चाहिँ त्यो चेन्ज भइसक्छ, यति धेरै डेभलप हुन्छ कि लाइक ओभरनाइटै डेभलप भयो जस्तो लाग्छ कि। उता चाहिँ रेजिडेन्सियल एरियाहरू रहेछ, कस्तो राम्रो। यस्तो ठाउँमा पनि मान्छे कसरी बस्छ यार, पुरै यस्तो लोकलहरू बस्छ यस्तो मरुभूमिहरूमा कस्तो पुरै निकालेर।
बस्छ, लोकलहरू बस्छ यहाँ।
पहिला त दुबईहरू यस्तो थियो होला है, यस्तो दुबईलाई फोडेर त्यस्तो डेन्जर खतरा बबाल गराइदियो कि लाइक यस्तो राम्रो छ नि। लाइक एक्चुली चाहिँ लाइक लाइफमा चाहिँ घुम्न आएर सबै एक्सप्लोर गर्नुपर्छ। लाइक म चाहिँ I highly suggested. So तिमीलाई चाहिँ लाइक दुबईको चाहिँ बेस्ट सिटी कुन लाग्छ?
मलाई दुबई नै लाग्छ।
दुबई नै लाग्छ मलाई पनि। म I'm a very city person, but म चाहिँ जहाँ पनि गएर मजाले एडजस्ट हुन सक्छु कि। लाइक मलाई चाहिँ आफ्नो रुट्सलाई I don't want to forget it, जहाँ पनि एडजस्टेबल हुनुपर्छ। मलाई चाहिँ सबै कुराहरू एकदमै हुन्छ नि, सबै कुराहरू एक्सप्लोर गर्नु मन लाग्छ, केही कुराहरू पनि छुटाउनु मन लाग्दैन। त्यही भएर म त एकछिन पनि लाइक घरमा बसेकै छैन कि, बिहान मर्निङमा एउटा ठाउँमा, नाइटमा एउटा ठाउँमा, like I'm so occupied all the time. अनि I was not expecting कि यति धेरै राम्रो ब्युटिफुल छ भनेर। यतातिर चाहिँ लाइक हुन्छ नि, कस्तो खतरा लाग्यो अझै यताबाट पहाडहरू त घर पनि छ नि त मजाले। अनि यो पहाडै पहाड पहाड, अनि ठ्याक्क बिचमा ड्राइभ गरेर हिँड्दाखेरि चाहिँ यस्तो बबालै खतरा मजा आउने रहेछ। अनि यस्तो ट्राफिक पनि केही छैन, त्यही भएर पनि हो। So yeah I'm very excited to like हुन्छ नि त्यहाँ गएर हेर्नको लागि पनि हजुरहरू पनि एक्साइटेड हुनुहुन्छ होला। अनि रोजी दिदी चाहिँ कति घुम्नु भएको छ भन्नु होला, हजुर पनि मसँगै घुम्नु ल। ठ्याक्कै लाइक न्युजिल्यान्डवाला भाइब्स आयो कि, यो पहाडहरू कस्तो मिलेको चिटिक्क लाइक हिमाल जस्तो लाग्यो। तर यहाँ हिमाल कि हिउँहरू पऱ्यो भने त खतरा हुन्थ्यो है, चिसै हुँदैन, जहिले एउटै टेम्परेचर हुन्छ, त्यही पनि के यस्तो राम्रो के लाइक बब्बा झन् एक्साइटेड गरायो क्या मलाई त। I'm pretty much excited like पुग्नुको लागि। अहिले चाहिँ 18 मिनट छ बाँकी पुग्नुको लागि, अलमोस्ट there 18 minute. अनि हेर्नु न पहाड कस्तो मजाले मिलेको कि, चिटिक्क परेको जति हेर्दा पनि फेरि लाग्थ्यो कि। 18 मिनट छ यहाँ। अनि यस्तो पहाडहरू चाहिँ कस्तो मिलेको मजाले, अझ जति उता गयो नजिक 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 पहाड के यताबाट। अनि यहाँको ड्राइभिङ चाहिँ यताबाट वान वे, यताबाट वान वे, कस्तो मिलेको पहाडहरू चाहिँ खतरा बब्बालै देखिरहेको कि। यहाँ कुन दिन पुरै हरियाली भएर पुरै यहाँ फुल फुल्छ होला कि। अर्कोचोटि आउँदा त यो यहाँ दुबई भनेको त एकदमै फास्ट ग्रोइङ सिटी हो नि त। अब यो दुबई आउट अफ दुबई नै हो, 1.5 our drive गर्नुभयो भने चाहिँ यहाँ आउनुहुन्छ। अनि I'm like हुन्छ नि एकदमै एक्साइटेड।
अब अगाडि टर्न।
लग्जरी छ नि होइन, लग्जरी पनि छ, जस्तो खोजे त्यस्तै छ। अनि ठ्याक्क अब आउट अफ सिटी गयो भने चाहिँ अर्कै लाइफ छ के। अनि आउट अफ सिटी चाहिँ त्यस्तो अब घरहरू त छैन, तर हेर्नु न कस्तो राम्रो सिनिक रुट्सहरू छ। सिनिक रुट्सहरूमा पनि हेर्दा कस्तो मनै लोभाउने। अब न्युजिल्यान्ड जस्तो लाग्यो कि ठ्याक्क हरियो छैन, यति पनि हरियो छैन, पुरै यो डेजर्ट एरिया हो नि त। पहिला दुबई चाहिँ यस्तो थियो, यो फोडेर बनाएको है, खतरा यस्तो थियो कि पहिला। अब दुबई त्यस्तो धेरै डेभलप भएको त त्यस्तो धेरै त्यति धेरै इयर्स भएको छैन नि त। तर जे कुरा पनि आज एउटा हेऱ्यो भने त्यसलाई मोडिफाई गरेर भोलि चाहिँ खत्रै बबालै हुँदो रहेछ कि, यति छिटो के हेर्दा हेर्दै। अनि just the life is so good over here.
यस्तो थिएन क्या उता दुबईतिर
कता थिएन दुबईतिर त सम्म थियो होला डेजर्ट।
त सम्म नै हो नि, तर बाटो मात्र पो यो पहाड, यो सार्जा, यो सार्जा स्टेटमा पर्छ यो चाहिँ,
सार्जा दुबई हुनु क्या त्यही हो। ए हामी यो सार्जा ठाउँ, ए सार्जा स्टेटमा पर्छ। सार्जा चाहिँ मैले सुनिरहेको थिएँ कि सार्जा सार्जा भनेको त्यही भएर।
सार्जाको कुनातिर यो।
ए कस्तो जति जति हेरे पनि नथाकिने क्या, एउटै खालको है। रोडहरू पनि कस्तो मजाले ड्राइभिङ गर्नुपर्ने, 180-90सम्म हाई स्पिड हुँदो रहेछ कि। वा त्यही भने हो तिमीले। Wow, it's looks so beautiful. That is 6 minute देखिरहेको छ, तर हामी अझ अगाडि जान्छौँ होला है।
तर यो पनि बेस्ट
बेस्ट के अरे ट्रेकिङ गएर त्यो ठ्याक्क पहाडहरू देखे जस्तो लाग्यो। त्यो माथि पनि चढ्न मिल्छ, जानुपर्छ।
छ।
गर्मी भए पनि अब आएको बेलामा त जानुपर्छ। धेरै मान्छेहरू घुम्न आउनुहुन्छ त है। मजाले हामी चाहिँ डेस्टिनेसनमा आइपुग्यौँ। अब यहाँ चाहिँ त्यत्रो ड्राइभ गरिसकेपछि यस्तो राम्रो राम्रो घरहरू रहेछ यतातिर, हेर्नुहोस्। के लेखेको छ, खोरफकान फुजारा के हो पढ्ने होइन, कस्तो ताजा हावा छ। Finally we arrive to the destination. अनि हामी चाहिँ कार पार्किङ गरेर अब यहाँबाट हामी एक्सप्लोर गर्नेछौँ। अनि सुरुमा चाहिँ I am so hungry, I am hunting for food. सके ठ्याक्क गाडी पार्किङ गर्ने स्पेस रहेछ। अनि एकदमै क्वाइट, पिसफुल, काम अनि ग्रिनरी मजाको प्लेस रहेछ। अनि यता चाहिँ बिच पनि रहेछ। And then firstly I am very hungry, I need to eat something, किनकि एनर्जी चाहिन्छ। अनि यहाँ भ्लगिङ पनि गरिरहेको छ नि त, त्यही भएर। अनि यस्तो लाइक यो चाहिँ अब यहाँ फर्स्ट स्टप हो। अनि साइडमा चाहिँ बिच रहेछ, अब निलो पानी देखिरहेको छ। कस्तो आफूलाई चाहिँ गएर स्विम गरौँ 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 जस्तो भइरहेको छ कि पानी देख्यो भने पानीले चाहिँ मलाई ओभर एक्साइटेड गर्छ। अनि या let's go ahead, अझ अगाडि गएर हेरौँ। तर ठाउँ चाहिँ बब्बाल दामी लाग्यो, एकचोटि चाहिँ घुम्न आउनु चाहिँ एकदमै 45 to 50 होला। त्यस्तो पोल्ने खालको गर्मी चाहिँ हुँदैन चाहिँ दुबईमा। त्यो सनब्लक क्रिम चाहिँ लगाउनुपर्छ। अनि यस्तो यहाँ चाहिँ यस्तो गर्मीमा मान्छेहरूले कसरी काम गर्छ, यस्तो बालुवामा हिँड्ने, फोहोर खुट्टा फोहोर भयो नि त। बिचरा लेबरहरूलाई चाहिँ कति दुःख कि यस्तो घाममा काम गर्दाखेरि, पैसा कमाउन कति गाह्रो छ, पैसा खर्च गर्न सजिलो छ। अब यहाँ गएर सोध्नु पऱ्यो। यहाँ चाहिँ कस्तो धेरै एक्टिभिटिजहरू हुन्थ्यो, आज चाहिँ बन्द भयो जस्तो, बन्द भयो अरे। बोर्ड गर्ने, प्यारासुट गर्ने, सायद समर रेस्ट गर्छ नि। यस्तो गर्मीमा काम गरेर हेर न मजाले सुतिरहेको। कुन देशको र? Where you guys from? Do you speak English?
कहाँ से आप भन्नु न?
कहाँ से हो आप? आप कहाँ से हो?
बांग्लादेश का।
बांग्लादेश। आप यहाँ क्या काम करते हो?
मच्छी पकड़ते हैं।
क्या? ए के भन्यो?
मच्छी पकड़ते हैं।
मच्छी कितना पकड़ा आज?
मालूम नहीं है कितना।
हाँ,
मालूम नहीं है।
ये ब्रेक टाइम है।
डालेगा।
बिचरा थाकेर बोल्न पनि सकिरहेको छैन। Okay then, bye bye. Okay, हामी चाहिँ अगाडि गयौँ झर्नातिर। बिचरा गर्मीले पाकेर बोल्न पनि सकिरहेको छैन। मैले चाहिँ बोलिरहेको थिएँ नि त, त्यही भएर। त्यो हाउ हाउ गर्ने त्यो नेपालको जस्तो गर्मी त छैन। अनि ठ्याक्क पसिना आफै यस्तो बग्छ, एकदम डिहाइड्रेट हुन्छ। पानी चाहिँ साथमा लिएर हिँड्नुपर्छ, यो गर्मीले एकदम सोक भएर। अनि म चाहिँ यहाँ छु अहिले। अब एकछिन यहाँ I'm just looking for restaurant, यहाँ कतै पाउँछ होला सायद केही खाएर। अनि त्यसपछि अझै अलिकति घाम तल जाओस् न, अनि बल्ल मजाले घुम्न मजा आउँछ। एकछिन यहाँ बस्छु, एकछिन बसेर हावा खानु पऱ्यो। किन आयो। अब चाहिँ म झरनामा जाँदैछु। झरना चाहिँ कस्तो मजाको माथि हेर। अब यहाँ चाहिँ ट्राफिक लाइटमा एकछिन झरना उयो गर्नु भएन। अब चाहिँ पसिनै पसिना भयो गर्मी भएर। यो अलि नजिक जाऊँ न फोटो खिच्नलाई, भित्र पनि जान।
झर्ना घुमेर आइसकेँ। अब चाहिँ म हजुरहरूलाई बिच देखाउँछु। बिचमा चाहिँ जेट स्कीहरू गर्ने प्लान थियो, तर यहाँ चाहिँ फ्राइडे स्याटरडे सन्डे मात्रै जेट स्की हुने रहेछ, त्यही भएर I can't do it now. त्यसपछि यहाँ चाहिँ रातो झर्ना राखेको छ, मेबी त्यहाँबाट अगाडि जानु मिल्दैन होला। अनि यो चाहिँ यस्तो खतरा देखिरहेछ, कतिको गहिरो छ यहाँको बिच, कस्तो शीतल हावा है यता, यहीँ बस्नु जस्नु जस्तो। यहाँ चाहिँ जेट स्कीहरू हुन्छ, प्यारासुटहरू हुन्छ, यहाँ चाहिँ धेरै एक्टिभिटिजहरू हुन्छ। अहिले गर्मीले गर्दा हो कि मान्छे धेरै नभएर यता चाहिँ टुरिस्टहरू आइरहेछ। अनि यहाँ एकछिन बस्नु पर्यो मजाले। अगाडि कस्तो राम्रो हो, कस्तो मजाको त्यो ओसनको साइड भएर त्यो ओसनको चिसो हावाले चाहिँ हानेको क्या, यस्तो मजा आइरहेको। यताबाट मलाई चकचके भएर ओसनको साइडमा आएको छु, स्विमिङ गर्न चाहिँ एलाउ छैन। अनि यहाँ चाहिँ एक्टिभिटिज गर्ने ठाउँहरू हुन्छ। अनि मेनली चाहिँ यहाँ फिसिङ हुने रहेछ। अघि नै मैले लेबरहरूलाई पनि भेटेको थिएँ नि त फिसिङ गर्ने। अनि ठ्याक्क बोटमा चाहिँ मजाले एक्लै फिसिङ गर्न गएको छ। अनि अहिले उसो चाहिँ चिसो हावा, एकदमै चिसो हावाले म त एकदमै मेरो पसिना पनि छुट्यो। यो जस्तो खोला बगे जस्तो यस्तो पसिना झरिरहेको थियो कि कुरै नगर्नु। अनि अहिले चाहिँ यहाँ बसेर मजाले अझ इभिनिङ टाइममा आउँदाखेरि यस्तो बब्बाल मजा आउँछ कि। अझ हामी अलिकति डे टाइममा आयो नि त, त्यही भएर अझ इभिनिङमा चाहिँ मजाले सनसेट हुने बेलामा चाहिँ खतरा बब्बाल। तर पनि केही छैन, अहिले पनि इन्जोय गरिरहेको छु मैले। Another beautiful destination which is so beautiful. Let me show you. यताबाट चाहिँ यो चाहिँ वाटर पार्क रहेछ। यहाँ चाहिँ एक्टिभिटिजहरू नि गर्मीले गर्दा पुरै बन्द भएको छ, केही एक्टिभिटिज गर्न पाएन। अनि वरिपरिबाट पहाडले घेरेर अनि बिचमा चाहिँ लेक्स रहेछ, कस्तो ब्युटिफुल के लेक्स। अब यहाँबाट म चाहिँ तल जान्छु अनि तल गएर देखाउँछु है अझै राम्रोसँग भ्यूहरू। अनि एकदमै लाइक राम्रो लाग्यो, चारैतिरबाट पहाडले घेरेको, बिचमा लेक, लाइक हुन्छ नि अब नेपालमा जान्छौँ नि हामी घुम्न, ट्रेकिङ जाने बेलामा ट्रेक गर्न गएर ठ्याक्क लेक्स भेट्छ नि, फोक्सुन्डो लेक्सहरू, त्यस्तै त्यस्तै लागिरहेको कि। यहाँको चाहिँ लाइक सबै कुराहरू कस्तो वेल म्यानेज जस्तो मिलेको के। यहाँबाट जाऊँ, कायाकिङ गर्ने ठाउँ रहेछ नि त यो त। ए पुरै बन्द छ अहिले, यस्तो ओभर गर्मी छ नि त, त्यही भएर। कायाकिङ गरेको चाहिँ double kayak 1 hour ride 100 150 पर्दो रहेछ। सो एन्ट्री गर्ने चाहिँ यहाँबाट रहेछ कायाकिङ गर्ने ठाउँ। यस्तो गर्मीमा चाहिँ कसैले पनि गर्न सक्दैन। अझै यता वाक गरेर जाउँ जान्छु। यो चाहिँ कायाकिङ एरिया भयो। अनि अझै अगाडि चाहिँ के रहेछ, अगाडि गएर त गर्मी त लास्टै गर्मी भयो, पसिना आइरहेछ। त्यस्तो ओभर गर्मी पनि भएको छैन, अब ठ्याक्क सी साइडमा बसेर पनि होला, तर पनि एडजस्टेबल, I'm adjusting. अनि यहाँबाट चाहिँ मजाले भ्यू देख्दो रहेछ यसरी सबै पहाडहरू पहाडहरू, अनि बिचमा चाहिँ यो छ। कति शान्ति ठाउँ, कस्तो आनन्द, मन आनन्द आउने के नेचर, लाइक बर्ड्सहरू कराइरहेछ नि त साइडमा, अनि रमाइलो रहेछ। अनि यता चाहिँ अलिकति ग्रिनरी पनि रहेछ। अनि लास्ट पोइन्ट चाहिँ त्यहाँ हो। अझै यो सनसेट भएको बेलामा पनि अझै बब्बाल दामी आउँछ, तर अहिले पनि ठिकै छ, not bad. मजाले राम्रो लागेन त हजुरहरूलाई? I got back home and एकदमै गर्मी भएको थियो अनि ठाउँ त यस्तो बब्बाल दामी थियो अनि एकदमै रमाइलो भयो आजको दिन। I did lot of vlogging and vlog गर्दा गर्दा पसिना चुहेर चाहिँ एकछिन कस्तो डिहाइड्रेट भएर बोल्न पनि सकेन। अनि कारमा मजाले म्युजिक सुनेर सुतेर आएको। The drive was so smooth, एकदमै बब्बाल। अनि यहाँको रोडहरू चाहिँ स्ट्रेट हुँदो रहेछ नि त, यस्तो relaxing. Anyway, thank you so much for watching my video. I'm gonna end my vlog here and साझ चाहिँ I'm going to do another activity which I'm so excited, and that's all for today. Bye bye.